हेलो एभ्रिवान, नमस्कार सबजनालाई। Welcome to my YouTube channel. हजुरहरूलाई स्वागत छ सुम्नी मेरो युट्युब च्यानलमा। आज चाहिँ हामीहरू पिकनिक खान जाँदै गरेको माथि गान्टे भन्ने डाँडामा। यहाँ नाति नतिनाहरूसँग सबै, मेरो त नाति नतिना छ नि त, र तल नाति र बुवा चाहिँ आइसक्यो र पर नातिनीहरू चाहिँ माथि नै भेट्ने। आज चाहिँ हामी सल्लाह गरेको थियौँ अस्ति नै, यो मेरो घाउ हुनुभन्दा अगाडि नै, मेरो घाउ चाहिँ निको भएको छैन, यो घाउ नहुनुभन्दा अगाडि नै सल्लाह गरिसकेको थियौँ। 15-16 दिन भइसक्यो सल्लाह गरेको चाहिँ, र निको भएको छैन घाउ चाहिँ, र पनि जाने हामी चाहिँ जानु लागेको। अब भिडियो हेर्दै गर्नु होला, सबैजनाले माया गरिदिनु होला। अरू दिनभन्दा आज अलिक राम्रो हुन्छ होला भन्ने आशा छ। सबजनाले हेर्दै गर्नु होला। हामी यहाँ छौँ सबैजना। यहाँ छ आइसमा र के भयो, आसमा विनिताको साथी होइन। यहाँ छ बुवा राई, विनिता राई, यहाँ चाहिँ असिमिया। हामी चाहिँ जानु लागेको। यहाँ छ हाम्रो झोला, यहाँ छ डिउहरू, हजुर यहाँ छ दोकानमा सामानहरू। ल हामी आउँछौँ माथि, भाइ मिलाउनुपर्छ। मम्मी चाहिँ आउनुहुन्छ।
तेरो गम्बुट जुत्ता चाहिँ
केजी जति छ, 6-7 केजी छ होला दुईवटा कुखुरा। त दुईजना अगाडि, बुनुहरू चाहिँ अगाडि गइसक्यो। अहिले चाहिँ हामी यहाँ सबैजना भेला भयौँ। कतिजना भयो?
बुनहरूलाई मात्रै छैन नै।
भएन होला, 10-11 जना। त्यहाँ लाउ न डोकामा, डोकामा झरिहाल्छ। लु जाउँ माथि भाइ बुनीहरू जाउँ है। लु
हेर्नु, हामीले पनि त चोखो पाइ। चोखो।
हिँड हिँड नानी बाबु हो। के लाग्यो चेले कानमा? यो चेले हिँड हिँड ल हिँड।
खोल्नै सकिनँ।
आहो केटाकेटी हो, मेरो त सबै नाति नतेनाहरू मात्रै छ यहाँ त नि। नाति बुवा चाहिँ भँदैन है, बुवा चाहिँ नभए अरू सबै नाति नतिना मात्रै छ। अहिले चाहिँ हामी यहाँ माथि आएर बिछाइराखेको छौँ। बुवा र छेमुङ चाहिँ पर गएको छ बुवाको घरमा कराई र दाउरा ल्याउनु। कराई चाहिँ ल्याउँछ किन साँच्चै नि, बिर्सिगयो भने।
ल्याउँछ।
सबैजना बिछाएर बसिरहेको छौँ, बिसाउँदैछ भनेको। केटाकेटीहरू यता छन्। हेलो, कोही बोल्दैन त?
हेलो।
हिँडेको हामी चाहिँ जाउँ बुनु, आऊ ल, म दाउरा बोक्छु ल। मलाई चाहिँ अलिक कस्तो कस्तो बिसन्चो भयो जस्तो भयो। काटेको भएन हौ गान्टेमा, गान्टेमा हौ। हामी यताबाट जान्छौँ उता एकैचोटि गान्टेमा छिटो जान्छौँ, उताबाट छिटो हुन्छ नि त हामी काटिकोतिर जानुभन्दा। यहाँबाट छिटो हुन्छ अस्ति यहाँबाट छ नि तेर्सो मासतिर। अलिक बिसन्चो बिसन्चो भयो जस्तो हुँदैछ। म चाहिँ बुवाहरूले चाहिँ कराई बिर्सेछ, फेरि बुवालाई पठाएको, दाउरा चाहिँ यहाँ ल्याइ पुऱ्याएछ। दाउरा बोकेर हिँड्ने अब। किन ढुटेको छैन होला हौ खाना त।
भारी बोक्दा दिन बित्छ गाउँ घरमा भन्नु न।
अहिले चाहिँ खासै आगो बल्दैन नि त, चिसो छ, पानी परेको परेकै, त्यही भएर चाहिँ हामी दाउरा लाँदै गरेको बुवाहरूकोबाट। डाँडै डाँडा यहाँ माथि डाँडा आइसक्यौँ, अब चाहिँ माथिको डाँडामा हौ।
सुनिता राई श्रेष्ठको राख्नु भएको।
आओ
आइपुग्यौँ डाँडा। अघि फोनमा बोल्दा
कसलाई
उयो खोटाङको मान्छे, खोइ कहाँको मान्छे हो त्यो?
केटी
सिर्जना भन्छ भने त।
सिर्जना घरसँग बोल्छ हौ। के गर्नु यिनीहरू छिरेन र दुइटा के गर्छ अगाडि। हामी चाहिँ अहिले आइपुग्यौँ, यो डाँडामा खाने हो, यहाँ पकाएर खाने हो। यस्तो छ डाँडा, गोलो रहेछ नि यहाँ।
मैले सबै सामान झिकेँ।
सामान निकाल्दैछौँ।
तपाईँ माथि खेल्नु जानु आउँछ नि।
हाम्रो भाँडा चाहिँ किन लिएको हामीले? तरिका छ। यहाँ जुसहरू छ, यहाँ माथि मासु छ, यहाँ हाम्रो करेन्ट सौदा छ, उल्टो राखेको चक्लेट भाँडाहरू।
कुखुरा बोल्नुको लागि। यो चाहिँ हाम्रो पिरो भएकोलाई चक्लेट खाने छ। कफी
यहाँ छ हाम्रो मासु, खोलेर देखाउँदैछु।
यता आउनु त।
हामीले मासु चाहिँ बनाएर लिएको, तलै काट्ने चाहिँ यहाँ छ मासु,
मजाले देखेन।
यहाँ छ हाम्रो कोकोलाहरू।
यहाँ चुला बनाएको छ कुन चाहिँ?
यहाँ दुईजनाले त्यो गर्दैछ।
त्यो अर्को भाँडा एकछिन यहाँ नाच्नुपर्छ क्या।
चुला त हो नि यो चाहिँ चुला।
हट, खन्नै नसकिने रहेछ हौ।
त्यही पानी पर कमालो छ नि अहिले त।
प्याज चाहिँ कति लिएको?
प्याज 30 रुपियाँको पुग्छ।
धेरै भारी मात्रै। कहाँ बनाउनु मात्रै हेरेर बनाउनु, यहाँ बनाउनु। यहाँ खन्दै गर्दा म खोज्छु ढुङ्गा। के हो?
यहाँ दुईजना खेल्दैछ। फुल्लाको हो दुईजनाले।
ए भेटाउने नि सक्दैछु।
बिस्तारै लगाइदेऊ न लबरमा। यता चाहिँ लसुन केलाउने कार्यक्रम हुँदैछ है। मसिनो छ हाम्रो लसुन त नि।
केमा राख्नु?
केलाउँछु, यहाँ राख न यहाँ।
मैले यति अलिकति यसको हाली चाहिँ लगेकै छ।
हजुर हुन्छ होला।
नपल्टोस् न भरे है।
कराई आउँदैछ नि, ल कराई आउँदैछ नि।
कराईसँग ट्राई गर्न, कराई तलमा आउँछ त। यत्रो त कहाँ सकिन्छ हौ यो त। यस्तो।
उमा जाऊ न, ऊ यहाँ उमा पानी आएकोमा पाउँछ ढुङ्गा नि।
कस्तो डुलो
एउटा छ नि।
मैले मस्काउनु पनि काटेँ। के गर्ने ढोक्रो
कराई आयो त।
सोलो मौसममा।
मेरो चाहिँ हात डुर्यो भएर हैरान छ।
ए चाहिँ होइन, डाइरेक्ट म लसुन
त्यस्तै रहेछ दुई तिनवटा नि।
तिनवटा कलर चाहिँ यस्तै छ, यो तिन चारवटा रहेछ।
छमुङ कता गयो नि?
जुटाएर गर्दैछ त पुरा कताको फेरि।
अस्सी
होइन यसो गरेर होइन, ठ्याक्कै बनाउनुपर्छ यहाँ
चुलो बनाउनु।
तिमीहरू धेर नजानु।
यतिमा बनाएर हो सर यस्तै।
प्यारो के खेलेको?
मम्मी तरकारी के मम्मी तरकारी?
चाम्सुरी
मान्छे हेरेपछि केटा कुरा गर्छ।
यहाँ आऊ तिमीहरू, यहाँ आऊ त।
सबैले फुवाले लसुन केलाउनु हुँदैछ। के
रोस्टको लागि रोस्ट बनाउने हामी चाहिँ अब फर्स्टमा
फर्स्ट
के चाहिँ हुन्छ राख।
छ्यामुङ थालबेलको धुँदैछ।
के पिस्ने? के पिस्ने? खोज्न के
छ्यामुङ बनाएको त्यो बनाएको असिमले धारा धारा छ्यामुङ कि असिमले कसले बनाएको?
यत्रो दामी छ यार। के
नि यहाँ पानी थपेर
धारा बनाएकै रहेछ। ढुङ्गा खोज्न एउटा दामीको केटा सिलौटो क्या,
छ्यामुङ र आयो थालबेल धुँदैछ।
यो भाँडा पहिला पखाल अनि तल सिलौटो
पानी नि पानी लाने होइन ल भाँडै अट्दैन नि। बनाउनु ठुलो भनेको होइन कि ठुलो यता फाल्नु यति ठुलो अनि लामो बनाउनु के यस्तो लामो बनाउनु फेरि हुन्छ। भाँडै अट्दैन।
नढोने एउटा मकै थापेर त्यो भाँडा चाहिँ भएन। अरू
।
थालहरू अट्ने मात्रै बनाएको जस्तो नि उता थाल अट्दै छ, छ नि त थाल।
अर्ग्यानिक बनाएको सिलाइ छ नि त यो। घरबाट ल्याउन सकिँदैन कि यहाँ बनाएकै बनाएको। केमा राख्ने यो चाहिँ?
ए यो चाहिँ उनले चाहिँ लसुन पिस्दैछ,
प्याज हुन्छ होइन,
सिलाउट अहिले बनाएको नि त।
अर्ग्यानिक सिलाइ थियो,
अर्ग्यानिक सिलाउटो चाहिँ।
सिलाइ थियो कि।
भएको पनि त्यति नै। अनि
सानो सानो बनाउनु
यसो भाइ, म यो
होइन कि दाउरा चाहिँ बनाउनु मैले
के पछि गरिहाले चाहिँ अचार अचार पछि छ है यिनीहरूले भरे खाने।
अचार।
बुवाले आगो फुक्दैछ।
ल्याउनु पर्ने कि खुकुरी चाहिँ दुइटा, खुकुरी चाहिँ दुइटा ल्याउनु पर्ने कि।
त्यही भएर त अब तल लाएन पर्छ।
सर यतिको हुन्छ होला नि।
हुन्छ
यता आउन दुईजना बोनो
तर अन्त
बुनु यता हो।
दारा ठुलो छ भने यिनीहरूलाई चाहिँ गाडी गाडी
पेप्सी त एउटा काटिहालिस् अनि दुइटा मात्रै लिएको रहेछ होइन। सिमी साग यहाँ हेर्नु, यहाँ अलिअलि रहेछ हाम्रोतिर। निकै पो रहेछ, निकै पो रहेछ नि। जुठ हरा छेमुङले मेरो चाहिँ हातले हुँदैन, त्यही भएर गाह्रो छ आज छेमुङलेको काम। पानी हामी चाहिँ आज चाहिँ कति 4-5 वर्ष पछाडि आएको पिकनिक खानु। छेमुङ हामी पहिला यहाँ तल आएको नि, त्यो सबै जोरी जोरी हराएको आएको बेला।
हामी मात्रै भरे मात्रै तिनजना टुक्टुक्कै मिना म तपाईँ
आगो बलो हाम्रो
अचार भइसक्यो। यसपालि त कोही पनि छैन है साथीहरू जोरी जोरी हराउने
नहराउ है नानी। आगो बलो आगो बलो, घाम लागेर नि राम्रो हुँदैछ दिन।
हो। मैले झन् विश्वास लाग्छ घरलाङलाई लगाइदिएर
यहाँ तल असिमले मासु काट्दैछ
अन्जली काट्छ ल, खोइ म काट्छु
हो, यहाँ कराईमा लगाऊ।
बसाउनुको लागि। ओइ बुझ्यो, यो त खतरा छ कि यो पानी चिसो न चिसो नै त बाफ आउँदैछ।
पानी खाएको नि मैले लगाएर यहाँ
यसको त जमिन पानी
टाउको नि काट्नु कि
टाउको त बोकेर लैजाऊ है भरे घरतिर।
छेमुङ्गे नै लख ल, मै नै लगेर जान्छु।
तिमीहरूको गुहु मात्र निकालिदिएको छु भन्नु त अघि, गुहु मात्र निकालिदिनु भन्नुभयो, म त के हो के हो।
मैले छोड्दैन, यहीले हिँड्नुपर्छ क्या।
पोल्यो नपोल्यो
खुकुरी चाहिँ लाग्ने रहेछ।
लाग्दो रहेछ।
ओभर आमा के साह्रो चिप्लो न चिप्लो क्या मासु नै
ए भएन, बिस्तारो गर है,
काट्छ भने पिरो
फेरि मासुलाई भात पनि
लाग्दो रहेछ खुकुरी।
ए चुटिँदैन क्या लास्टमा छालामा चाहिँ चिप्लो न चिप्लो रहेछ। यस्तो छ क्या छालामा चाहिँ काट्नै नजान्ने रहेछ क्या यो खुकुरीले। आम्रा भुँडी होला।
मासु है मासु साथीहरू, मासु पोल्ने त
आमा मासु यो चुङले खतरा बोल्दैछ मासु चाहिँ।
यो भएन, यो चाहिँ पाराने अलिक उता गर्नु।
दुईटा डन्ठा काट्दै त अन्जे आफै पसिहाल्छ नि।
भरैसम्म पाक्छ आफै।
यहाँनिर यसो गर्नुपर्छ कि यसो यसो छोडिदिनुपर्छ कि।
पोल्यो चाहिँ
तपाईँलाई घोचे उठाइले त
तैँले भन्यो हुन्छ।
मासु तयारी भयो हाम्रो चाहिँ।
मासु यो फुलेर भरे खानै सक्दैन साँच्ची हो। यत्रो मासु खान सक्ने चाहिँ को हो तर?
म छु
लु लु म बाजी नै गर्छु, यति चाहिँ खाइसकिस् भने
यो चुङ राई
खाइहाल्छु नि।
लगाइगयो यसो
बेस हुन्छ,
कारण
यति नै लाउनु छ, बेसार त धेरै लाउनु हुँदैन।
खोलसोल काट्यो
लु लगा
आधी लाऊ है।
रोस यो पनि लगाइदिने,
लगाइदेऊ न।
खन यसो खना नै
यो त खोल्नै भएन नि।
यो चाहिँ घरको लिएको हो
ए
हुन्छ कि
यसले चाहिँ मसला लगाएर मार्ने रहेछ।
चलाम
ए सिङ्ना ए
लसुन खै।
लसुन म न छेमुङ्गे त्यही छ। ए बुनहरू त खाँदैन होला साँच्ची पियो। यति नै होस्। मिठो भयो भन्दैछ।
भयो भयो भयो।
ए मिस्टेक बोलीहरू सुनिँदैछ हुन्छ।
कि अलिक लाउने कि लसुन चाहिँ भयो
पुरा फोनको मजाले घोल्ने हो नि हेलो साथी।
भयो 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 भयो।
दिएर चाहिँ बात दिएछ बात
यसलाई चाहिँ राख्नुपर्छ आधी घन्टा जति। हाम्रो त थालै सानो भएछ नि।
अर्को
प्याज केलाउँदैछ
केटा झिकिँदैन यस्तो काँचै छ। अनि यो पोल्नु गर्दा त झिकिँदैन केटा
अहिलेसम्म फोन हेरे, अलिकति फोन हेरेको, फोन हेरिस् के हेरिस् भनेर।
हो त हजुर। फोन कसले फोन हेऱ्यो भन्नु नि।
फोन हेरेर यता अन्जय चाहिँ सेकुवा बनाउनु अरे टाउकोतिर चाहिँ केही भएको छैन यसको। किन पकाउनु टाउको पुग्न
सेकुवा।
त्योभन्दा बरु पोलेको भए हुन्थ्यो के पाकी।
ए बुवा चाहिँ के गर्छ नि, बुवाको काम चाहिँ यतै फेरि पान पर्वाउने भएर यहाँ बस्ने अरे। अनि गोठ बनाउँदैछ धमाधमी।
पानी नै नपिउने गरी।
म टाउकोले नहाने।
अनि छोड म खान्छु यो
असिमले मलाई देऊ है। म खुट्टा यो छुङ आधी आधी मलाई छु।
टाउको यो किन पोलेको यो त खानु पाइँदैन। खानुमा सुरु नगर के बुनहरूलाई गइदिदेऊ।
यस्तो बुनुहरूले त टोक्नै सक्दैन खुट्टा।
खै त यता गर्दा म सक्छु।
सक्दैन त।
नै बुनु यो खा त।
मलाई छु।
के भयो हँ? यो खाने?
खोइलन
यसमा मासु नानी टाउको खाने कि
सक्दैछौ चाम्चुमा? सक्दैछौ।
पाको अन्त त्यो त अब
भयो तिमीहरूको? खै यो चेला खुट्टा खाऊ न लु।
मलाई पनि
ए सिसी गरेको होइन,
गएको अघि
दादाले मलाई गरेको,
सिसी गरेर खानुपर्छ नि।
दिदी मैले पनि गरेको। दिदी मलाई त अन्टीले
यो हो ओके छ त। अहिले चाहिँ मौसम यस्तै राम्रै भइरहेछ है, कुहिरो लागिरहेछ अलिअलि सबैजना परतिर।
अन्जी काहीँ पनि
हामीले चाहिँ नुन चाहिँ बिर्सिएछ, अब नुन ल्याउनु जान्छन् होला केटाकेटी, एकजनालाई पठाउनु पर्यो।
दुईजना हेर जाऊ जाऊ जाऊ।
को
बुवाले टाउको बसाउनु हुँदैछ।
रोस्टको लागि हो अब तयारी। ए
ओइ हाम्रो छाता खोइ।
पक्न तेरो रक स्टारले कल गरेछ।
पानी परेर हैरान भयो।
आगो बाल्न भनेर ल ल ल ल ल छेनमुले काटिदिने छेमुङ्गे।
यो तेल काट्नुपर्छ एकछिन।
रक स्टार भन्दै तेरो कुन चाहिँ ठाउँमा बोल्दैछ?
तपाईँहरू उता जान्छ उता जान्छ उता।
उतालाई खेल
भरे पकाएपछि हामीले ल्याइदिन्छौँ नि त।
लुठाएर ऊ हो न।
अन्चे पोहोर बस्दैछ पोहोर उता ल। विशालले त खानै नदिने रहेछ त यार।
अरे त्यत्तिकै घोच्छ गाडेर जेस फेस नलगाउनु ने।
बाउ तेरो बाउ माछा मार्न गयो।
यो सोल्टी त हावा गफ बोलेर ऊ आउने बित्तिकै म र पासाङ बरु बस्दैछ बनाउँदैछ। म माथि निस्केको एकछिन बसेँ भनेको
के पिसेको हौ?
अचार पिसेको हौ।
होइन बेलुका
अचार हौ।
मलाई पनि देऊ है
ल
सफा त्यतिखेर कता
अचार लाएर।
ल
गयो अनि त्यहाँबाट पासाङ म आयो।
यो खाने त होइन।
अनि त्यहाँबाट पासाङ उता
कहाँसम्म थियो? धुवामा
भिडियो।
हुन्छ हौ। यसो बोलेको
के पिसेको जान्छु मा?
अचार पिसेको अघि त भनेको होइन। नमस्ते। नमस्ते। म चाहिँ अचार पिस्दैछु। म पनि पिस्दैछु। म चाहिँ मेरो छोरी उता पर गर्दैछु। अनि छोरी छोरी
छोरी भन्दैछ बुने।
आउँछु त।
अँ अरे आमाले बोलाउँदा, अँ अरे, अँ अरे आमा बोलाउँदा आमाले।
हुन्छ भन न।
किन बोलाउनु भएको? यो चाहिँ मलाई के
बस्नु।
बिन्ता छोरी छिटो पिस्ने भन न। मेरो खोइ छोरी छिटो पिस्न भन न फर्स्ट। हुँदैन।
भन्यो नि 15 सेकेन्ड 1 मिनट एक मात्र मिनटको।
ढिलो भइसक्यो। भात खानु भात खानु। ल पछि पछि गर्छु।
अलिअलि चखानी दिनुपर्छ।
कताको चाहिँ दुईवटा लाउ त
साइड
लगाइदेऊ पनि दिएर चिल्लो रहेछ नि के मठाइ
होला।
ल
मलाई लाग्छ।
भिडियो डिलिट म भिडियो डिलिट गर्दिनँ।
तर म मलाई देखाइदिन्छु। कसलाई?
भिडियो डिलिट गर्दिनँ के, भिडियो डिलिट गर्दिनँ के, मलाई
मलाई म देखाइदिन्छु। थाहा छ के भाइ, त्यो मलाई थाहा छ।
सबैजनाको मैले खिचेको लास्टमा
ए बाबु आमा छिटो गर्नु है, भात खानु ढिलो भइसक्यो। मैले भोकले टाढ भइसकेँ।
कस्तो
के तपाईँ त्यति आमाले
टाउकोमा प्यात्त छोडिदिनु।
यसलाई राख्नुपर्छ जस्तो त्यस्तै 10-15 मिनट।
पाक्दैन त है।
त्यो पनि मासु है, यत्रो त तातेको छ।
म पिस्दिन्छु तपाईँ।
धुवा भयो साथी हो।
ओइ
रिया र सम्झी बुढाबुढी छोरी
होइन
को त बुढाबुढी?
बिन्ता म
त्यहाँ
चाबिसी म।
तातालो चाहिँ हुनुपर्ने
तपाईँहरूको घरमा पनि खेल्दाखेरि
अब चाहिँ यसलाई निकाल्ने बेला भयो, ठिक हुन्छ होला नि।
ए
के गर्नु तर बुवाले
पेटी नफिट्नु है। जाउँ कि तिमी त माथि, तिमी त बेहुला पो त।
लु
बेहुला बेहुली आयो है, बेहुला बेहुली। कहिले बिहे भएको तपाईँहरूको?
आज भर्खर माग्न आएको केटी।
आमा तपाईँ चाहिँ के हो बेहुलाको?
म आमा,
उहाँ रियाजी चाहिँ
प्यारीको आमा। अब खोइ छोड्न।
ओ बाबाहरू चाहिँ हुनुहुन्न?
उ त्यहाँ हेर्न।
बेहुला
बेहुली
ल म टिका लगाएको ल अनि जानु।
ए टिका पनि फेरि राम्रो छ है।
एउटा मेरो सर्ट बनाइदिएन भिडियो। यहाँको हजुरहरूको अनि म यसरी बस्दै गरेको बनाउँछ
टिका पनि बेहुला आशीर्वाद दिएको रहेछ। बेहुली
तेरो तिनीहरू कसरी छ कुनी हात थाप नमुनि। ल खानुहोस्, गेरागुरी खानुहोस्।
बेहुलाको आमा।
ल गेरागुरी खानुहोस्।
यता अनि खुवाएन यो लुकुनी
कस्तो भयो?
फुलको मलाई कहाँ राखेको?
बस नि तिमी लोकदोमा।
ए
यहाँ छ बेहुलाको घर चाहिँ। लु बेहुला बेहुली आऊ तिम्रो घरमा।
छाता
त्यहाँ मुनि बस्न मुनु। घोडा आयो है,
बेहुला आयो है, बेहुला।
बेहुला बेहुली घोडामा आयो है। बेहुला बेहुली
अलि अगाडि, अलि अगाडि,
बेहुला बेहुली घोडामा आयो।
अलि अगाडि, अलि अगाडि भन्छु।
हाम्रो अब रोस्ट बनिसक्नु लाग्यो, पाक्दैछ उतातिर।
घुम्न जाउला।
यो चाहिँ असिम राईले बनाउँदैछ।
यता चाहिँ हाम्रो तयारी भइसक्यो। यो चाहिँ खाने हो। अनि हाम्रो करेन्ट छ यता, करेन्ट चाउचाउ। यहाँ चाहिँ हाम्रो करेन्ट बन्दैछ।
बुनुहरूको लागि चाहिँ गइसक्यो माथि।
बुनुहरूलाई चाहिँ पिरो बिनाको बनाइदिइसक्यो।
कतिको पिरो भएछ? पिरो
भयो। ल लिनु। हामी चाहिँ ऊ माथि खाने, माथि चाहिँ डाँडो।
आजको कुकम्यान म करेन्ट चाउचाउको कुकम्यान चाहिँ म।
सबैजना तयारी, भोक लाग्यो सबैजनालाई।
म थाल दिन्छु ल पहिला।
थाल होइन हौ, यहाँ गर न, पस्किनुपर्छ यहाँ।
त्यो यहाँनिर थाल पेलेर राखेकोमा लगाइदिनु के
पर्दैन हौ, पर्दैन। यो हो पिरो बिनाको उनीहरूलाई।
पिरो खान्छ भनेको यस्तो गर्छ नि आज दिस त।
नि यो आसमालाई।
रुन्छ अहिले, होस् न त्यहाँ, होस् न, थपिदिनुपर्छ। रिया रिया खान्छ अलि।
विनिता विनिता ओइ
तिमी ठुलो
रिया
मासु चाहिँ
पिरो छैन भनेको।
यति मासु
छैन। चम्चुरी पिरो खाऊ त।
खाऊ त एकचोटि।
हामीले कलर लगाएको, कलर लगाएको खाऊ ल।
खाइसकेन म खाइदिन्छु। कलरको पिरो के दिएको हो के?
मिठो छ।
खाऊ चाम्चु र प्यारो गम गम खायो, गम गम खाऊ चाम्चुमा।
मासुहरू टिप्दै रियामुले खाँदैछ खाजा भातको लागि।
यो असिमलाई दिनु,
पख न एकछिन, त्यहाँ गएर पस्क्यो न।
यो छुबुङलाई, यहाँ बुङ्गेलाई,
ए
बुवा यो छुबुङ असे अन्जी।
चारजना
अन्जे असीमे
बुवा पनि बसायो। अब म र सुनिमा बुझ्छु बाँकी।
तिम्रो चम्ची एउटा
ओइ एउटा मेरो लगाइदिनुपर्छ नि त। ने अन्जे असिमलाई दिनु यो। असिम
खानु
यो छुबुङ
यो चाहिँ पुग्नु पर्छ त।
असीमे उता खाना, उता खाना, चम्चीले उता चम्चीले असीमले।
ए मेरो ने यो खाऊ तिमी, यो बुवा खाऊ।
त्यसो भए लो तिमी रिया लगाइदिउँ यहाँ।
बुवा
पख ल, एउटा चम्ची ल्याउ त, ल्याएर आउँछ बुवालाई।
हुन्छ।
पिरो छ कि छैन चम्चीमा? लगाइदिन्छु ल, नखाने बुनु।
ने सुन्ने
ले तिमीलाई यहाँ कहिले देऊ त, म डिउ दिन्छु पहिला। के खानु थियो नि त खाने?
असिममा असिममा
गरौँ न, दिउँ न देऊ। के खाने तिमी? को कोलाई हो? के भएको?
तँ हो रातो फेन्टा हो।
हजुर के खाने भन न, म दिन्छु।
फेन्टा।
आउँदैन आज। के गर्नु नि अब त्यसो भए? यो कसको यो? होइन रिया लाउँछु। के गर्नु भने थाहा भयो त, यहाँ दिउँ न उसलाई, बिन्ता र उसलाई, कान्छीमालाई। छेमुङ र म एकछिनमा एउटा के केमा खाऊँ ल।
म चाहिँ के भन्नु?
ए लु यहाँ खाँदै गर, यहाँ दिउँ न यिनीहरूलाई चाहिँ, यसमा खाऊँ न हामी। केटाकेटीलाई दिउँ न, दुईजना खानु हस्।
सुनिता, चम्सुमा, असिम, याबुङ, अन्जय, बुवा, छेनबुङ, सुम्निमा।
लु बिर्को लाउ त, यो चुपुरको लाउ त नि।
भात जस्तो खाइहाल्छ चाहिँ।
यसरी हौ।
बोजू तपाईँकोमा एकैचोटि लगाइदिन्छु।
के अह एकछिन खायो भने कसो भयो बुवा?
उता करेन्ट छ किन?
हामी चाहिँ
दाम भयो होला होइन?
म घरमा 10 लिएको होइन म।
तल आउँछ नि त तेल
एउटा दुई
करेन्ट।
विनिता पनि हो त्यहीँ खा।
कहीँ नभएको सफा हुँदैछ यसको।
अन्त
कसो हुन्छ म खानु मजा यस्तो खान्थ्यो।
चम्ची नभएर के हातले
हजुर के हो? जुगाल टोको निकाल न कहाँ आफ्नो तालमा छ।
खाता पनि माम ए मामा
खाने सुरु गरेको छैन, अगाइसक्यौँ साथीहरूलाई।
यसको होइन रोज खामे जङ्गलको हो झर्छ धेरै।
मुखमा हालौ
खाना खानु।
खाना अझ त्यो भइहाल्छ नि घरमा त खाने मान्छे।
हुन्छ। पिरो भयो चम्चीमा?
खाना
पिरो भयो जस्तो छ उसलाई।
प्यारले चाहिँ सकिसक्यो।
बिन्ता राई अरे हजुर।
खाना बुढो
मासु खानु पनि थाहा पायो केटाकेटी हो।
तिम्रो को खान्छ यसरी?
अलिकति देखिँदैछ त हौ।
अँ भन्थ्यो भने मेसिनले।
उनीहरूले ढुकी छ होला नि। ए बुन्ने त खाइहाल्छ नि गमगुम होइन बुनु?
चम्ची खोइ के हो, बिस्तारो खाऊ न।
आलु चटन मटन बुटन भनौँ न, फोक्सोको कलेजो।
अझै म पनि खाने सुरु गरेँ।
टुक्रिँदैन जाऊ। ओइ असिबे हेर न असिबे। ओइ सुम्ना।
के हो?
सिसी नगरी खानु। ओइ गगलले सिसी गर्यो। म त गरेँ।
होइन, अघि
अघि माथि सिसी गरेर
नै गरेको।
करेन्ट चाउचाउको पनि
करेन्ट चाउचाउ चाहिँ किन सिसी गर्नु? के के लाग्छ करेन्ट चाउचाउमा चाहिँ फेरि?
सिसी सिसी Cc cc.
पेटमा सिसी हुँदैछ।
ओए पेट यो टाइट भयो।
सिसी नै खायो भरे भुँडी दुखेर मरि। बुढी दुख। दिमसारो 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 भन्छ दिमसारो।
खोर्सानी पिरो भएछ।
कालो कालो भो।
तुरी तेल नम्बर नम्बर तेल लाएर कपाल चिले भयो।
ले फेन्टा।
एक त हामीलाई लिन।
फेन्टा गएँ। म फेन्टा दिएको।
मैले ल्याएको।
अन्त बात मासु बिना रुच्दैन। आमा मैले चाहिँ आज यी छिल्ले खाएको धेरै फर्स्ट टाइम आज देख्दैछु है। के हो? म तँ जस्तो हो कि के हो?
ओहो के बेल्ट टाइट भएर गिलासमा पेट अलिकति ल म खाइसक्छु नि।
म
ल सिपुङ अलिअलि मिचिन्दा पनि खाने गर न।
म खान्छु दिवा बल। यता चाहिँ एक यो म यसमा खान्छु क्या।
नानी म खान्छु।
यो भुक लाग्यो। के भयो? यो हेर तलमा।
आज के हाल्छ कुन खालको
के हो?
यो खोलिदिउँ।
अब हामी यसमा के पो पकाउने?
अब कसलाई
खाना।
के हो?
फोन खेलाउँदै बस्दैछ नि
फोन मेरो हेरेकै चाहिँ साथ छैन, नहेर न भनेको।
खाना। यो छको पालो हो अब। गुलाबी साडी अनि लाली लाली।
के हो?
काठमाडौँका बजारमा कति ठुलो ऐना, फर्की फर्की नहेर मुवामा अमृत होइन।
फर्की फर्की नहेर तिम्रो केटा।
लु खाइ नसकेको चाहिँ के गर्ने हो?
चिसो खानु न हजुर, खानु न,
कम्ती कम्ती मात्रै नानी, कम्ती कम्ती त्यो त होइन, यहाँ आफूलाई खाने। हामी त पर पनि खान्छौँ फेरि।
हामीले त खाएको।
भए त राखेर खानु न, कहाँ हामी।
यो
मलाई दिएको ए हुन्छ नातिनी, हुन्छ न, ल ल ल हाम्रो नातिनी
पानी उ त्यहाँ छ,
किन धुनु पऱ्यो यो उता थियो। नानी यहाँ पर्छ ल, यसले काट्छ। हुन्छ ल। आमामा कहाँ यत्रो यो राम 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 अत्तेरिका नि लौ, नानीहरूको त बन्दोबस्त नि यो
खानु न।
बुढो मान्छे
त नानीहरूकै भयो।
हात मेरो घाउ भएको छ दाजु। हजुर सानसानो हराएको त कता कता गयो नि। पानी अब कहिले बन्छ र? के आज खोल्नुहुन्छ कि?
आज भरे खोल्नुहुन्छ होला बेलुका बेलुका, बेलुका बेलुका।
ए बेलुका?
त्यो सुकेन भने भोलि मात्रै।
ए थाहा भएन, मैले त बुवा कि कसले पो भनेर अनि बेलुका रहेछ अनि फोन गरेँ।
On your mark, get set, go!
चाहिँ हामीले खाइसक्यौँ चाउचाउहरू अनि मासु रोस्टहरू। केटाकेटीहरू चाहिँ मासुतिर खेल्दैछन्। अब नाचगान हुँदैछ।
घरि घरि आउँछ।
जता हेरे नि हजुर पूर्वै रमाइलो।
उसको भनेर त गीत गा ल। ल 1 2 3 गो।
चुई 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 किने जुत्ता खुट्टा न यता न उता। चुई चुई जुत्ता सारीको खुट्टा यता न उता। साथी साथी
मासु र
आलुदम चाना नि लै
चाना।
बर्खा लाग्यो बर्खा लाग्यो। हामी चाहिँ अब घर जानु लागेको। रात पऱ्यो, घरतिर हिँडेको हामी चाहिँ पुनः। अब रात पनि पऱ्यो, नाचिङ एकछिन उफ्रिङ खाएको घटायौँ अनि झ्यालो लाग्दैछौँ हामी चाहिँ। कोच्या भएर अनाग्या केटा केटा त हैरान बनाउने रहेछ हौ। यिनीहरूले आरीहरू कुचाएर मेरो धम्सा बनाउने रहेछ। पँधेरीमा घाँस कुच्यो होला हौ पुवा, त्यो कुच्यो जस्तो छ त।
साह्रै कति कुच्यो बसिनी जाने फर्की बस्नु।
जाउँ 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 जाउँ, रात पऱ्यो। अहिले चाहिँ हामी छुट्ने ठाउँमा आइसक्यौँ र अघि नाति एक दिन नाति र उसको बहिनी चाहिँ गइसक्यो घर। हामी चाहिँ पछाडि माथि बसेको थियौँ, त्यही भएर पानी थाप्दै थियौँ। लु जाऊ है केटाकेटी हो, नातिनीहरू जाऊ ल।
हुन्छ।
उनीहरू घर चाहिँ उ त्यहाँ हो, हाम्रो चाहिँ उति नजिकै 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 हो। बुवा चाहिँ हामी त्यहाँ जाने नि। लु जाऊ है सबैजना हामी गएको। अहिले चाहिँ हामी घर आइपुग्यौँ र आजको भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो, पक्कै पनि राम्रै लाग्यो होला भन्ने आशा छ। सबैजनाले माया गरेर हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई सेयर लाइक गरिदिनु होला सबैजनाले भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म हेरेर सबैजनाले माया गरिदिनु होला, साथ दिनु होला।